गाइस सबैलाई नमस्ते। र आजको भिडियोमा हामी चाहिँ के कुरा गर्छौँ भन्दाखेरि, जस्तै तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस गर्दाखेरि तपाईँले जस्तै अब कुन प्रोडक्टमा पकाडौँ, कुन प्रोडक्टको एड चलाऊँ होइन, अब कुन निच राम्रो होला। जस्तै अब बिस्तारै बिस्तारै जेनरल निचबाट तिमीहरू ब्रान्डिङतर्फ लाग्नुपर्छ तिमीहरूले होइन। सधैँभरि कन्फिडेन्स गरेर हुँदैन, नयाँ ब्रान्डिङतर्फ जानुपर्ने हुन्छ। नयाँ ब्रान्डिङको लागि कुन प्रोडक्ट चुज गर्ने, के गर्ने, कुन निच राम्रो होला भनेर धेरैजनाको जिज्ञासा हुन्छ। मेरो पनि भएको थियो। मेरो अहिले पनि अब नर्मली म ब्रान्डिङमै गइरहेको छु होइन, कुनै सर्टेन प्रोडक्टमा लिएर अहिले मैले गरिरहेको छु स्केलिङ। तर त्यो सुरुमा तिमीहरूले जेनरलबाट तिमीहरूले पैसा कमाउने हो, जेनरल ड्रप सिपिङबाट तिमीहरूले पैसा कमाउने हो, त्यसपछि तिमीहरू ब्रान्डिङतर्फ जाने हो कि हल्का पैसा पनि हुन्छ, फन्ड पनि हुन्छ, कसरी काम गर्छ बिजनेस सबै कुरा आफूले थाहा पाइन्छ नि त। त्यो थाहा भइसकेपछि तपाईँहरूले बिस्तारै ब्रान्डिङतिर जानुभयो भने it will better for you guys. त्यही भएर बेस्ट भनेको तिमीहरू ब्रान्डिङतर्फ लाग्नु पऱ्यो। तर ब्रान्डिङतर्फ लाग्दाखेरि अब कुन निच सेलेक्ट गर्ने, अब जस्तो धेरै निच छ नि, तपाईँको दुनियाँ निच छ नि, अब क्लोदिङ ब्रान्ड छ, अनि इलेक्ट्रोनिकल ब्रान्ड, किचन ब्रान्ड होइन, दुनियाँ ब्रान्ड कति जे देखो, माउस भन्यो माउसै ब्रान्ड, मोबाइलकै ब्रान्ड होइन, यो पेनकै कपी सबै ब्रान्ड हुन्छ। अब कुन ब्रान्ड सेलेक्ट गर्ने त, कुन ब्रान्डले चाहिँ लङ लास्टिङ फ्युचरमा बेटर हुन्छ, आफूलाई प्रोफिटेबल हुन्छ बिजनेसलाई भने तपाईँले त्यो कुरा त्यो सेट गर्नुपर्ने हुन्छ। अब फर्स्ट एन्ड फरमोस्ट मैले ब्रान्डको कुरा गर्दा अथवा जुन निच तपाईँहरूलाई म रिकमेन्ड गर्छु त्यो भनेको चाहिँ तिमीहरूको एकदम बेस्ट इलेक्ट्रोनिक हो है। मैले अलिकति लेखेको थिएँ इलेक्ट्रोनिक, जस्तै बाल्ट्रा बेटरहरू जुन छ नि, यो यिनीहरू इलेक्ट्रोनिक्स कम्पनीहरू हो। यिनीहरू भनेको तिमीहरूको जस्तै के हुन्छ भने अब यिनीहरूको मार्केट सधैँभरि एभरग्रिन हुन्छ, जाडोमा हिटर, गर्मीमा कुलर भनेपछि ओभरअल यिनीहरूको सिजनल प्रोडक्टमा इलेक्ट्रोनिक सामान धेरै कुरा पर्छ क्या, कुकर होइन, एयर फ्रायरदेखि लिएर सबै ओभन, सबै घरका मान्छेलाई घरमा चाहिनेदेखि लिएर सबै इलेक्ट्रोनिकल आइटमहरू होइन, यहाँ सबै यस्तो इलेक्ट्रोनिकमा चाहिँ धेरै डिमान्ड हुन्छ। एभ्रिडे इलेक्ट्रोनिकमा डिमान्ड भएको कारणले तिमीहरूले चाहिँ जस्तै इलेक्ट्रोनिक सम्बन्धी कुनै एउटा राम्रो प्रोडक्ट आफूले इस्टाब्लिस अथवा कतै भेटेर जसको राम्रो ब्रान्डिङ भएको छैन, जसको मार्केटमा अलिकति ग्याप छ, त्यो प्रोडक्टलाई लिएर आफूले सल्भ गर्दा हुन्छ। त्यस्तो ग्यापलाई आफूले सल्भ गरेर हेर्दा यस्तो यस्तो छ भनेर चाहिँ आफूले त्यो एउटा राम्रो निच पकाडेर इलेक्ट्रोनिक्स निचबाट ज्यादा बेटर हुन्छ। त्यसपछि किचन, अब किचनको तिमीहरूलाई मैले भन्नै पर्दैन, त्यो किचनमा के के हुन्छ तिमीहरूको, ए यो सब चक्कु, चपबोर्ड, अब हुन्छ नि, अब यो ग्यास स्टोभदेखि लिएर सबै कुराहरू हुन्छ। अब आफूले कुन सुटेबल लाग्छ, कुनको चाहिँ आफूले राम्रो ब्रान्डिङ गर्नतर्फ गर्न सकिन्छ अथवा कुन प्रोडक्टको राम्रो एड चलाएर चाहिँ एक प्रकारको राम्रो रेभेन्यू जेनेरेट गर्न सकिन्छ, र त्यो कुराहरू तिमीहरूले हेर्ने, किचनमा भएको कुराहरू हेर्ने होइन। अब किचनमा हेर्ने के हुन्छ, इलेक्ट्रोनिक्समा हेर्ने के हुन्छ, अब जुनमा आफूलाई अलिकति स्कोप छ, अलिकति हेर्दाखेरि मार्केटमा चाहिँ यसको ग्याप छ जस्तो आफूलाई जब फिल हुन्छ नि, आफूलाई त्यस्तो फिल भइसकेपछि मात्रै आफूले त्यसमा एप्लाई गर्ने हो, मतलब त्यसमा जाने हो क्या, आफू त्यसमा फिल्डमा घुस्ने हो। नभए बाहिरबाटै अलिकति ब्याकग्राउन्ड नहेरिकन बाहिरबाटै फ्रन्ट इन्ड मात्रै हेरेर हुँदैन, आफू ब्याक इन्ड पनि सबै कुरा बुझ्नुपर्ने हुन्छ है बिजनेसम्यानले। त्यही भएर तिमीहरूले त्यो कुरा नै सबैजना बुझिरहनु। अब किचन आइटम्सहरू पनि एकदम राम्रो स्कोपमा छ, यदि गर्न सके भए किचन आइटम निकालेर पनि गर्दा एकदम प्रोफिटेबल बिजनेस तिमीहरूको बन्न सक्छ है। त्यही भएर त्यो कुरा पनि ध्यान दिनु। अब थर्ड भनेको चाहिँ अब मान्छेले मोस्टली युज गर्ने भनेको होइन, अब क्लिनिङ बिजनेसहरू हुन्छ क्या, CLEANI, अब क्लिनिङ टाइप बिजनेस निच हुन्छ नि। अब यो तिमीहरूको ब्रान्डिङतर्फ गएँ म अलिकति बेसी होइन, त क्लिनिङ मतलब कुनै सामान सफा गर्ने डिटर्जेन्टहरू होइन, त्यो खानेकुरा भयो होइन, अब चिप्स मानिलियो, खानेकुरा जस्तै मानिलियो चिप्स भयो। अब यो तिमीहरूको के छ, तिमीहरूलाई मैले यो चाहिँ भिडियो, तिमीहरूलाई मैले जुन भिडियो बनाएको छु नि, यो भनेको तिमीहरू यदि ब्रान्डिङमा जान चाहन्छौ भने, ब्रान्डिङ गर्न चाहन्छौ भने तिमीहरूले यो निच पकाड्नुपर्ने हुन्छ। मैले त्यही टप 4-5 निच भन्दैछु म। तिमीहरू यदि इनकेस ब्रान्डिङतिर लाग्दैछौ, किनभने ड्रप सिपिङ तिमीहरूलाई मैले जब जे जे सिकाएँ त्यो ड्रप सिपिङ तिमीहरूलाई मैले जस्तै सानोबाटै मतलब फर्स्ट स्टेपबाट सिकाएको छु, के गर्ने, कसरी जाने, कसरी सेल्स गर्ने, कसरी रेभेन्यू जेनेरेट गर्ने, कसरी एड चलाउने, कुन कुरा चुज गर्नेदेखि लिएर सबै कुरा नेपालमा तिमीहरूलाई मैले ड्रप सिपिङ गर्ने कुरा बताइदिएको छु। अब तिमीहरूले ड्रप सिपिङ गऱ्यौ, कमायो 10-12 लाख, 8-10 लाख कमायो, त्यसपछि तिमीहरूलाई चाहिँ अब सधैँभरि त्यसरी गरेर काम पनि हुँदैन, आफूले आफूलाई चित्त बुझ्दैन कि, किनभने जहिले त्यही काम, जहिले कस्टमरलाई फोन गर्नु, जहिले अर्डर लिनु, जहिले गर्नु, त्यो हुन पैसा त हुन्छ, पैसा कमाउनु त कमाइन्छ होइन, पैसा नकमाउने भन्न हुँदैन, तर आफ्नो एउटा अस्तित्व मतलब आफ्नो जुन एउटा पहिचान रहँदैन क्या त्यस्तोमा चाहिँ। त्यही भएर एउटा ब्रान्डतर्फ चाहिँ जानु पर्छ, जो पनि जो बिजनेस हेर्नु ब्रान्डतर्फ जो पनि जान खोजिरहेको हुन्छ है, किनभने जेनरल माल बेचेर अब आफू अलिकति अननोन भएर काम गर्न अलिक रमाइलो हुन्न, आफूलाई सबैले चिन्ने टाइपको भयो भने त्यो ब्रान्डिङ पनि राम्रो हो। अनि तिमीले चाहिँ खाद्यान्न हुन्छ नि, यो खानेकुराहरू अनि इलेक्ट्रोनिक्सको कुराहरू, अब किचनमा युज हुने कुराहरू होइन, अब यो धेरै कुराहरू हुन्छ नि। अब आफूले जेनरल मार्केटमा हेर्ने, अनि मार्केटको रिसर्च गर्ने, अनि मार्केट रिसर्च गरिसकेपछि कुन प्रडक्टले राम्रो गर्छ त, कुन प्रडक्टमा राम्रो स्कोप छ, त्यो प्रडक्टले अब कतिको ल्याउन सक्छ, कतिको त्यसमा ग्याप छ, त्यसमा अहिले कुन कम्पिटिटरले के गरिरहेछ, त्यसलाई मैले अब कसरी बिट गर्न सक्छु देखि लिएर सबै कुरा एउटा मजाले फाइनेन्सियल एनालाइसिस, आरएनडी मजाले गर्ने, त्यसको सबै कम्पनीको ट्रेड रिपोर्ट हेर्ने होइन, कतिको केमा त्यसको बेसी सेल आइरहेछ, केमा त्यसले बेसी फाइदा ल्याइरहेछ, सबै कुरा डिटेलली हामीले हेर्नुपर्ने हुन्छ। अनि त्यो हेरिसकेपछि मजाले एउटा राम्रो खाले ब्रान्ड लन्च गरिदियो भने it will be very better for you guys है। त्यही भएर तिमीहरूले यो कुरा ध्यान दिएर सोच्नु। मैले जस्तै यहाँ अब चिप्स भनेको तिमीहरूको यो कम्प्युटर सम्बन्धी लाउने चिप्स पनि भयो होइन, खाने चिप्स पनि, त्यो भिन्नता छुट्याउनु, त्यो मैले चाहिँ खाने चिप्सहरू टाइपको भन्दै होइन। नर्मली खाद्यान्न चिप्स नभनौँ, अब खाद्यान्न कुराहरू के हुन्छ होइन, अब अलिकति खाद्यान्न मान्छेले डेली खाने, अब जस्तै ब्रेड जाम सम्बन्धी ब्रान्डहरू पनि हुन छन्, जेमा पनि ब्रान्ड छन्। अब जस्तै केहीमा ब्रान्डै छैन भनेर त्यस्तो प्रोडक्टहरू चाहिँ अलिकति खासै छैनन्, जे हेर्नु तपाईँहरू सामान हो त्यसमै ब्रान्ड हुन्छ। अब त्यसले एक्जिस्टिङ कम्पिटिटरलाई कसरी जित्ने भन्ने कुरा हो ब्रान्डिङ भनेको, किनभने तिमीहरूले निकाल्नुभन्दा पहिला अरू कुन चाहिँले के सामान निकालिसकेको हुन्छ मार्केटमा, 7 बिलियन मार्केट नेपालमै भन्दा नेपालमा नहोला इन्डियातिरदेखि लिएर सबतिर भइहाल्छ। त्यही भएर सकेसम्म ग्लोबल मार्केटमा हेर्ने, ग्लोबल मार्केटमा के को ल्याक छ जाने, अनि त्यसपछि सुरु चाहिँ नेपालबाटै गर्ने, आखिरी सबैको एउटै हो होइन। नेपालमै सुरु गर्ने, नेपालमै सुरु गरेपछि त्यो अनुसार डिमान्ड थाहा हुन्छ मान्छेलाई, मार्केट टेस्ट गर्ने, एड्स रन गर्ने होइन, सबै डिजिटल्ली गर्ने, अफलाइन पनि यसो भिजिट गर्ने, त्यसपछि राम्रो भुक गर्दै गएपछि अब ब्रान्ड तिमीहरूको पनि राम्रो बिल्डअप हुन्छ। अनि तिमीले यो मैले भनेको जुन म तिमीलाई मैले यहाँ भनेको छु नि, इलेक्ट्रोनिक्स, किचनदेखि लिएर सबै कुराहरू, एउटा चिप्स ब्रान्ड, एउटा यो हिलिङ क्लिनिङ ब्रान्ड होइन, त्यसपछि यो के अरे किचन सम्बन्धी अनि इलेक्ट्रोनिक्स धेरै जे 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 कुराहरू हुन्छ त्यो कुरा तिमीले मजाले एनालाइसिस गर्नु। मजाले एनालाइसिस गरेर चाहिँ कुन ब्रान्ड गर्दा ठिक होला, कुन प्रोडक्टमा मलाई अलिकति स्किल छ, कुन प्रोडक्ट मैले बेच्न सक्छु, कुन प्रोडक्टमा मेरो चाहिँ फ्युचर छदेखि लिएर तिमीलाई सबै कुरा थाहा हुनुपर्ने हुन्छ। थाहा नभइकन हुन्डीको तालमा बिजनेस गऱ्यो भने तिमीहरू डुब्छौ केटा हो है। त्यो कुरा तिमीहरू ध्यान दिनु, किनभने अहिलेको जमानामा बिजनेस स्टार्टअपहरू धेरै आउँछन्, बिजनेस स्टार्टअपहरू धेरै छन्, धेरै धेरै धेरै। ए कति फन्डिङ चाहिरहेको छ भन्छ, घरि के भन्छ स्टार्टअपहरू मेरै कति फिल्डमा आइरहेको हुन्छन् होइन। तर फिल्डमा आएर मात्रै भएन, अब फन्डिङ चाहियो भनेर फन्डिङमा आएर त फन्डिङ पाइँदैन नि। बिजनेसको एउटा राम्रो एउटा स्कोप हुनु पऱ्यो होइन। यो बिजनेसले चाहिँ अब पछि यति यति गरेपछि मलाई यतिको यतिको टर्नओभर दिन्छ, यतिको रिटर्न आउँछ भन्ने कुरा जुन हुन्छ त्यो हुन्छ। त्यसपछि जब आफूले चाहिँ एउटा पर्फेक्ट जुन एउटा सामान भेटिन्छ, एउटा पर्फेक्ट निच भेटिन्छ, त्यो निच भेटेपछि हामी त्यही निचमा जाने, त्यही निचमा होइन अब लागि पर्ने, लागि परेपछि त्यसले अब आफूलाई सकेसम्म फ्रुटफुल रिजल्ट दिइहाल्छ। अब एउटाबाट रिजल्ट राम्रो आएन, राम्रो भएको छैन, यसले रिजल्टले दिएन भने त अब त्यसपछि अर्को निचमा हामी सिफ्ट गर्ने, त्यही हो। अब त्यसमा चाहिँ आफूले अलिकति स्कोप देखेन, अलिकति आफूलाई चाहिँ अर्को गर्छु, लाइक जुन आफूलाई हुन्छ नि त यसमा मेरो सकिनँ, यसमा केही गरी मिलेन, केही गरी मिलेन, अर्को गर्छु, अर्कोतिर लाग्न मिल्यो। त सकेसम्म चाहिँ आरएनडी मजाले गर्नु। जब कुनै ब्रान्ड थाल्नुहुन्छ आरएनडी गर्न टाइम लाग्छ, मेरै लागिरहेको थियो कति, मेरो कति लागिरहेको थियो होइन। आरएनडीमा टाइम लाग्छ, के गर्नु कसरी गर्नुदेखि लिएर सबै कुरा हेसल हुन्छ। हुन्डीको तालमा बिजनेस नखोल्नु, लगानी नगर्नु, ध्यान दिएर सोचेर गर्नु। र मैले यति नै भने। अनि सुन न, भिडियो मेरो प्रायः अब तिमी हल्का यस्तै यस्तै ढिलो ढिलो आइरहेको हुन्छ कि, आफू नि अब अलिकति यहाँ ए बिजनेस सम्बन्धीमै काममा हो होइन, अब भ्याइँदैन दिनभरि, अब जिम गइन्छ, कता कता गइन्छ होइन, खेलिन्छ, गेम हुन्छ, घरि के हुन्छ, काम हुन्छ, त्योमाथि अब मिडिया सम्बन्धी काम पनि गर्ने पऱ्यो होइन, ओभरअल काम सबै हुन्छ क्या। त्यो भएर खासै अब यतातिर एक्टिभ हुन्न म, त्यो सकेसम्म इन्स्टाग्रामतिर कनेक्ट हुनु मसँग, जो जो मेरो भिडियो हेर्दै हुन्छ होला। मेरो सब्सक्राइबर 200-300 कति होला होइन, अब त्यस्तो साह्रो केही छैन, जो सब मैले नभ्याएर भिडियो नबनाएको, पहिले बनाएको झ्याम झ्याम हालिरहेको थिएँ भिडियो त। अब इन्स्टाग्रामतिर आउनु, फलो सलो गर्नु, अनि त्यहाँ मेसेज गर्नु, म टाइम निकाल्थेँ अनि रिप्लाई दिइहाल्छु होइन। केही कुरा जिज्ञासा छ भने डिएम गर्नु, डिएम गरेपछि म तिमीलाई मेसेज गर्छु, रिप्लाई गर्छु होइन। भिडियो सिडियो चाहिँ अब हल्का फितल्लै हुन्छ, त सकेसम्म म तिमीलाई म राम्रै अथवा I will try to update you as much as I can. तर सकेसम्म अहिले राम्रो कुरा फोकस गरिरहेको छु होइन, त्यो कुरा राम्रो हुँदै गएपछि तिमीलाई म त्यही अनुसार I will guide you guys. तिमीलाई म एउटा कसरी ब्रान्ड बनाउनेदेखि लिएर सबै कुरा भन्छु, बट फेरि मेरो त मजाले एउटा पर्फेक्ट ब्रान्ड भइसकेपछि I will deal with you है। किनभने अहिले कमाउनु त कमाइ डर्सुबाट पैसा कमाउनु त नकमाएको होइन, तर सबै कुरा भन्दिनँ, जे होस् ठिक छ, हेरौँ है त ल।